चाहिँ जुन रिजल्ट आयो, जुन हामी अहिले इक्जाम चलिरहेको छ एसी ग्रेड वृद्धिको, आज जुन चाहिँ म्याथ विषय थियो र म्याथ विषयको यो क्वेसन मैले चाहिँ सोल्भ गरिरहेको छु। यो क्वेसनहरू तपाईँले के कति चाहिँ मिलाउनु भयो त्यो चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ, कहाँ कहाँ हाम्रो गल्ती भयो के भयो भनेर थाहा भेटिन्छ है। Thank you. Like र सब्सक्राइब र कमेन्ट पनि गर्ने। ल thank you. अब चाहिँ हामी यो हिसाबमा हो, केमा हो हिसाबमा एउटा एनोड एस बनाले के 60 जना, यसमा नाच्ने र भए गीत गाउने मात्र मन पराउने मानिसको गणनात्मक रूपमा लेख्नुहोस्। गीत गाउने हाम्रो चाहिँ यो 60 भइसक्यो हो नि। र यो चाहिँ हामीले एन्सर लेख्दा पुगिहाल्छ। थाइमा दिएको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। दिएको जानकारी अनुसार यो चाहिँ हामीले यहाँ भेनचित्रमा प्रस्तुत गर्न सक्छौँ मजाले है। सक्छौँ भने यहाँ सम्झिने यो जुन छ यो चाहिँ हाम्रो के भयो पुरै एनएस भइसक्यो। यो पुरै एन नोट कति भइसक्यो भने यो 60 जति छ यो मात्रै यति चाहिँ के भयो हाम्रो एन नोट भएको छ। एन नोट मात्रै लेख्नुपर्छ किनभने एन नोट हामीले सङ्केतमा पाएको छ। एन नोट यहाँ लेख्यो, एक्स लेख्यो, यो दुवैलाई जोड्छौँ अनि चाहिँ एनएस हुन्छ। क्लियर छ? अब एन नोट डी बराबर कति छ हाम्रो 100 छ, त हामीले 100 यहाँ लेख्यो। अनि यो दुवै चाहिँ एक्स मानेको छ यहाँ, मानौ दुवै विषय मन पराउने एक्स हो र अनुपातको आधारमा 3:1 छ, त्यसैले 3x र एक्स हुन्छ। यसरी हामीले लेख्न सक्छौँ है। यो भेनचित्र कम्प्लिट भइसक्यो। अब छ question number C. Question number C, गीत गाउन मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। गीत गाउने मानिसको सङ्ख्या मन पराउनुहोस्, यो 3 मार्कमा रहेको छ। यसका लागि 3 मार्क छ भने हामी अलि मेहनत गर्नुपर्छ अनि मात्रै हाम्रो 3 मार्क आउँछ है। अब सी नम्बरको निकाल्नको लागि हामीलाई यो फर्मुला चाहिँ निकाल्नुपर्छ। एनयु इक्वल टु के हुन्छ? एनयु इक्वल टु के हुन्छ? N naught S plus N naught D plus N S intersection D plus N S union D को कम्प्लिमेन्ट हुन्छ है। यो फर्मुला नोट भएको बेलामा हामीले यो फर्मुला एनयु इक्वल टु हामीले लेख्न सक्छौँ। यसैमा सबैको भ्यालु राख्ने, भ्यालु राखिसकेपछि हामीले एक्स को भ्यालु कति निकाल्यो यहाँ हामीले 40, कति निकाल्यो 40। अब के लेख्ने, अब त्यसपछि हामी सोलुसन गर्ने। गीत गाउने, गीत गाउन अनि गीत गाउन यहाँ लेख्ने के गीत गाउन, गीत गाउन मन, गीत गाउन मन पराउने सङ्ख्या एनएस इक्वल टु के भयो हाम्रो? एनएस इक्वल टु के भयो? N naught A, N naught S plus N S intersection D. यो दुवै हामी जोड्छौँ भने त्यसपछि मात्रै हाम्रो यसलाई जोड्छौँ अनि मात्रै हाम्रो एनएस हुन्छ। 60 प्लस 40 बराबर कति भयो? 100 भयो। कति भयो? 100। कति भयो? 100। त्यस कारणले गर्दा चाहिँ के भयो? गीत गाउन मन पराउने सङ्ख्या एनएस बराबर हाम्रो 100 हुन्छ। कति हुन्छ? 100 हुन्छ। अब डी नम्बरमा आउने, कति नम्बरमा? डी नम्बरमा। यसलाई म मेटेर म फेरि यसलाई यहाँ डी नम्बरको क्वेसनमा सोल्भ गर्छु है। गाउन र नाच्न मन नपर्ने सङ्ख्या कसरी निकाल्छौँ भने हामीले यहाँ हाम्रो दिएकै छ 3x दिएको छ, हो कि होइन? त्यसैले एक्स यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, 3x बराबर यति लेख्न सक्छौँ है, यसरी पनि लेख्न मिल्छ। 3 इन्टु 40, एक्सको भ्यालु के भयो हाम्रो 40, जम्मा कति भयो? 120 जना भयो हाम्रो। कतिजना भयो? 120।
जना भयो। ठिक छ। अब गीत गाउन र नाच्न मन नपर्ने सङ्ख्याको प्रतिशतमा चेन्ज गर्दा अनि जम्मा कति छ? 320 जना रहेको छ र नाच्न र गीत गाउन मन नपर्ने 120 जना छ भने प्रतिशतमा लानको लागि के गर्नु पर्यो? हामीले 100ले मल्टिप्लाई गर्नु पर्यो र 320ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। भाग गर्दै गरिसकेपछि कति आयो हाम्रो? 37.5%। यो चाहिँ के आयो हाम्रो एन्सर आयो। यो डी नम्बरको। कति नम्बरको हो? डी नम्बरको। यसरी हामीले यसको प्रतिशत निकाल्न छ भने यो सूत्र हामीले लेख्न सक्छौँ, CI equal to P into 1 plus R by 100 into 2 power 2T minus 1। हामीले यो चाहिँ सूत्र हामीले अर्धवार्षिक चक्र ब्याजको हामीले यो लेख्न सक्छौँ। ठिक छ। अब बी नम्बरमा के भनिरहेको छ भने यदि उक्त व्यक्तिले अर्धवार्षिक चक्र ब्याजका दरमा ब्याङ्कमा रकम जम्मा गर्ने निधो गर्दा उसलाई ब्याङ्कले 2 वर्षको अन्तमा कति ब्याज बापत, यहाँ सुन्ने, ब्याज बापत रकम भुक्तानी गर्ने हुन्छ पत्ता लगाउनुहोस्। ब्याज बापत रकम चाहिँ यति भुक्तानी गर्छ, ब्याज मात्रै हो नि। अनि ब्याज सहित भन्छ भने यो प्लस यो जोड्दा चाहिँ सिए भन्छ भने यो प्लस यो गर्दा चाहिँ हाम्रो सिए आउँछ। यो हाम्रो चाहिँ ब्याज बापत मात्रै बनेको छ। त्यस कारणले गर्दा ब्याज बापतमा 2 वर्षमा यति चाहिँ अर्थात् 46,541 रुपियाँ 65 पैसाले चाहिँ दिन्छ 5 लाखको। ठिक छ। अब अर्को क्वेसन भनिरहेछ, सोही व्यक्तिले ब्याङ्कको कुन प्रस्ताव स्वीकार गरे रकम जम्मा गर्दा बढी ब्याज प्राप्त हुन्छ गणना गरी तर्क दिनुहोस्। अब चाहिँ हामीले यो चाहिँ अर्धवार्षिकको निकालिसक्यो। अब चाहिँ हामीलाई वार्षिकको निकाल्नुपर्छ र वार्षिकको निकालिसकेपछि कुनमा चाहिँ बढी चाहिँ यो ब्याज आउँदो रहेछ त्यसमा चाहिँ क्वेसन नम्बर बी को एन्सर चाहिँ यहाँबाट हामीले सुरु गर्यो। यसरी आएर यहाँ चाहिँ हाम्रो के एन्सर निस्कियो। यो फर्मुलामा चाहिँ हामीले सबै कुरा राखेर हिसाब गरेर हाम्रो यति आएको छ। यो के हो हाम्रो अर्धवार्षिक चक्रीय ब्याज, त्यस कारणले गर्दा टूले टूले यहाँ गुणा भएको छ, यसरी आएको छ अर्धवार्षिक। अर्धवार्षिकको ब्याज रेट कति छ? 4.5, 4.5। यसलाई क्यालकुलेसन गर्दा जोड घटाउ गुणा भाग गर्दा सबै कुरा गर्दा चाहिँ यति आउँछ, माइनस यो गर्दा फेरि यति आउँछ, अनि इप्सन गर्दा 4 इप्सन गर्दा यति आउँछ, अनि यसलाई हिसाब गर्दा चाहिँ हाम्रो यति आइरहेको छ। यो बी नम्बरको भइसक्यो। अब सी नम्बरमा के भनिरहेछ? वार्षिक रूपमा चाहिँ यहाँ के गर्दा ब्याज बढ्छ, किनभने यहाँ हेर्ने तुलना गर्दा हाम्रो कतिले बढिरहेको छ भने यहाँ भन्यो तुलना गर्न पनि भन्थ्यो भने म भनिदिन्थेँ। गणना गरी तर्क दिनुहोस्। तर्क दिनको लागि हामीलाई यसलाई माइनसै गर्नुपर्छ, के गर्नुपर्छ? माइनस गर्नुपर्छ तर्क दिनलाई, किन यसमा बढी छ। अब यहाँ हेर्ने यो अर्धवार्षिकमा 4.5 दिएको छ र वार्षिकमा के गरेको छ? 5% दरले के दिइरहेको छ? 5% दरले यो के गरिरहेको छ भने ब्याज दिइरहेको छ। त्यस कारणले गर्दा इयरको रूपमा नै वार्षिक गर्दा भनेको छ भने तर्कसहित गर्नुहोस्। हामीले गणना गरिसक्यो। वार्षिक रूपमा चक्रीय ब्याज रु बराबर यति आउँछ र अर्धवार्षिक चक्रीय ब्याज रु बराबर यति आइरहेको छ। त्यसैले फरक निकाल्दा चाहिँ वार्षिक चक्रीय ब्याज माइनस अर्धवार्षिक चक्रीय ब्याज गर्दा चाहिँ हाम्रो 4087.35 पैसाले बढी भइरहेको छ। त्यसैले उक्त व्यक्तिले वार्षिक रूपमा ब्याङ्कमा जम्मा गर्दा रु बराबर यतिले बढी पाउँछ भन्नेले हामीले हिसाब गर्न सक्छौँ। यति चाहिँ नै हो सी नम्बरको एन्सर। ल अब क्वेसन नम्बर 3 मा आउने, क्वेसन नम्बर 3 मा आउने। क्वेसन नम्बर 3 मा के भनेको छ? कुनै एउटा गाउँपालिकाको हालको जनसङ्ख्या यो मैले क्वेसन राखिदिन्छु है, हेरिहाल्ने। अब 1 नम्बरमा भनिरहेछ यो चाहिँ तरिका दिएको छ, हालको जनसङ्ख्या पी नोट, जनसङ्ख्या वृद्धि दर आर प्रतिशत र टी वर्षपछिको जनसङ्ख्यालाई पीटीले जनाएको छ भन्ने पी नोट टी आर पिटी बिचको सम्बन्ध लेख्नुहोस्। यो सम्बन्ध हुन्छ है फर्मुला, ठिक छ। पिटी बराबर P naught 1 plus R by 100 को पावर टी, ठिक छ। अब 2 नम्बरको क्वेसन यसमा हेरौँ। उक्त गाउँपालिकामा 2 वर्षको अगाडिको जनसङ्ख्या कति थियो पत्ता लगाउनुहोस् भनेर भनिरहेको छ। हालको जनसङ्ख्या यति रहेको छ, वृद्धि प्रतिशत यति रहेको छ र समय 2 वर्ष छ र पी नोट बराबर वाट हुन्छ र सूत्र अनुसार हामीले पिटी बराबर के लेख्छौँ, P naught into 1 plus R by 100 को पावर टी, ठिक छ। अनि यसमा चाहिँ हामीले सोलुसन गरौँ। पिटी कति छ हाम्रो यति, पी नोट हामीले निकाल्नु छ 1 प्लस आर बाई 100 को पावर टी। टी भन्नाले 2 वर्ष, यहाँ 2 वर्ष हामीले राख्यो, आर बराबर कति छ 2% आर हामीले यहाँ राख्यो। प्रतिशत हटाउनको लागि एक सयले के गर्यो हामीले भाग गर्यो, के गर्यो भाग गर्यो। अब यसलाई क्यालकुलेसन गर्यो हामीले, क्यालकुलेसन गर्न सिकिराख्ने है। यो क्यालकुलेसन गरेको छ हामीले, क्यालकुलेसन गरेपछि यति भयो यति भयो। अब चाहिँ यसको पावर 2 छ भने यसको इप्सन गर्नुपर्छ, के गर्नुपर्छ इप्सन, इप्सन गर्दा यति हुन्छ। अब यहाँ चाहिँ मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ भने यतातिर जान्छ भने के हुन्छ डिभाइड। त्यसैले पी नोट बराबर यतिलाई यतिले डिभाइड गर्दा हाम्रो कति आयो 15,000 आयो। कहाँ दस सैकडा हजार 10,000, 15,000 आयो। उक्त गाउँपालिकाको जनसङ्ख्या 15,000 थियो, कति थियो 15,000